आज ताप्लेजुङ जसले डाक्टर हर्क गुरुङलाई पनि खायो र आज फेरि नागरिक आजको हाम्रो मन्त्री रविन्द्र अधिकारीलाई पनि त्यो ताप्लेजुङले खायो।
चाहिँ एकदमै राम्रो थियो। छोटो समयको लागि सायद भगवान्ले पठाउनु भएको थियो होला। त्यही भएर अब उहाँ घरमा पनि एकदमै सबैले सम्झिनु भएको छ, आउने इष्टमित्र आफन्त टोलवासी सबैले होइन। ऊ चाहिँ भगवान्को एउटा रूपै थियो सायद। मम्मीले भन्दै हुनुहुन्थ्यो कि मैले चुज गरेको लुगा लाएर हिँड्थ्यो। हिजो जाने बेलामा पनि मैले जुन लुगा चुज गरेको थिएँ त्यही लाएर गएको थियो। हिँड्ने बेला मलाई भाइ मामु भनेर गएको थियो। अब।
दर्शकवृन्द, लोकपट टेलिभिजनमा यहाँलाई स्वागत छ। म प्रेरणा तिमल्सिना। यति बेला हामी काठमाडौँस्थित टुडिखेलमा आएका छौँ। हिजो ताप्लेजुङमा भएको हवाई दुर्घटनामा परेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी र हेलिकप्टरमा सवार सातैजनाको मृत्यु भएको छ र यो खबरले यति बेला सारा नेपाललाई नै मर्माहत बनाएको छ। आज टुडिखेलमा उहाँहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम थियो, तर त्यो केही कारणले स्थगित भएको छ। तर पनि यहाँ उपस्थित हुनुभएको यतिजना व्यक्तित्वहरूले आगामी दिनमा मन्त्री अधिकारीलाई कसरी स्मरण गर्नुहुन्छ भन्ने कुरा सोध्नका लागि हामी आएका छौँ। आउनुहोस्, उहाँलाई सोधौँ।
नमस्कार, मेरो नाम शोभाकर भण्डारी।
यहाँको शुभ नाम?
मेरो कोविद शरण उपाध्याय।
र अब यस्तो दुर्घटना भएको छ हाम्रो नेपालमा होइन, यसलाई एकदम कालो दिनको रूपमा पनि मानिरहेका छन् सबैजनाले। पुरै सारा नेपाल नै एकदम मर्माहत भएको छ यति बेला। मन्त्री रविन्द्र अधिकारीलाई चाहिँ एकदमै प्रगतिशील र सम्भावना बोकेको मन्त्रीको रूपमा पनि हेरिन्थ्यो होइन। यहाँलाई के लाग्छ, अबको दिनमा चाहिँ यहाँको मस्तिष्कमा रविन्द्र अधिकारी कस्तो रूपमा स्मरणमा रहनुहुनेछ?
रविन्द्र अधिकारी साँच्चै भन्ने हो भने नेपालको कम्युनिस्ट आन्दोलन र युवा नेतृत्वलाई चाहिँ एकदम अगाडि बढाउने उदीयमान नक्षत्र नै हो र आज यो राष्ट्रले नै एउटा होनहार, एउटा प्रतिभाशाली व्यक्तित्वलाई गुमाएको छ, राष्ट्रलाई अपूरणीय क्षति भएको छ र सिङ्गो मुलुक नै मर्माहत र शोकाकुल छ। त्यस्तै गरी त्योभन्दा अझ बढी हामी कस्केलीहरू र सिङ्गो कास्कीको कम्युनिस्ट आन्दोलन नै एउटा पीडादायी अवस्थामा छ र हामीले कास्कीको भनौँ अब मुलुककै नेतृत्व गर्ने एउटा सम्भावना बोकेको उदीयमान नक्षत्र हो भन्ने हामीले महसुस गरेका थियौँ र आज हामीले त्योबाट चाहिँ त्यो गुमाइरहेका छौँ। र अब भोलिको दिनमा पनि अब त्यस्तो नेता जन्माउनको लागि धेरै समय खर्चिन अब पर्छ जस्तो लाग्छ र उहाँ चाहिँ कहिल्यै निराश नहुने, सबैसँग हाँसी खेली सबैलाई चाहिँ प्रोत्साहन गरेर सबैलाई आन्दोलनमा होम्न सक्ने एउटा क्षमतावान नेतृत्व हुनुहुन्थ्यो। उहाँ हामीभन्दा कनिष्ठ उमेरले चाहिँ कम भए पनि हाम्रो एउटा प्रेरणादायी नेता हुनुहुन्थ्यो। त्यसैले हामी अत्यन्तै मर्माहत पनि भएका छौँ र ती शब्दहरू अहिले ओकेल्न पनि हामीलाई कठिन भइरहेको छ। र उहाँ चाहिँ एउटा तार्किक व्यक्तित्व, विकास प्रेमी नेता पनि हुनुहुन्थ्यो। त्यसैले हामीलाई ठुलो चाहिँ चोट परिरहेको छ, त्यो राष्ट्रलाई पनि परिरहेको छ र उहाँको चिर शान्तिको कामना गर्दै उहाँका सपनाहरू हामी अनन्तकालसम्म हामी लडिरहनेछौँ र पुरा गर्न प्रतिबद्धता जाहेर गर्छौँ र उहाँको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवार र सिङ्गो नेकपा पनि र नेपाली जनता शोकाकुल छन्, ती सबैलाई चाहिँ शोकमा शक्तिमा बदल्नका लागि र धैर्य धारण गर्न शक्ति मिलोस्, शुभकामना यही प्रार्थना गर्दछु। धन्यवाद।
धन्यवाद। हजुर, यहाँलाई के भन्नुहुन्छ? अब जस्तो रविन्द्र अधिकारीजीको एकदम योजनाहरू धेरै थिए होइन, कति योजनाहरू अपुरा रहे, त्यो विषयमा के भन्नुहुन्छ? अब त्यो योजनालाई कसरी पुरा गर्न सकिन्छ होला र यहाँ रविन्द्र अधिकारीलाई कसरी स्मरण गर्नुहुनेछ अबको दिनमा?
रविन्द्र अधिकारी कास्की जिल्लाको भरतपोखरीमा जन्मनु भएको हो। हामी उहाँका छिमेकी हौँ र उहाँ विद्यार्थी जीवनदेखि नै युवा, जुझारु, विवेकशील, तार्किक कुराहरू गर्न सक्ने एउटा विचारको एउटा खानी हुनुहुन्थ्यो। उहाँ कास्की जिल्लामा जन्मिएर भए पनि नेपालको राजनीतिमा एउटा सक्षम युवा नेता हुनुहुन्थ्यो। उहाँले संसद विकास समितिको सभापति हुँदाखेरिदेखि र बेला बेलामा उहाँले गरेका क्रियाकलापहरूले सिङ्गो कास्की जिल्लालाई एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल उहाँ व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपालको एउटा राम्रो नक्षत्रको रूपमा, राम्रो ताराको रूपमा उदाइरहेको यो वर्तमान यो परिप्रेक्ष्यमा जुन अकल्पनीय जुन दुःखद घटना घट्यो, त्यसमा हामी सम्पूर्ण नेपालीहरू र विशेष गरी कस्किलीवासी दाजुभाइ दिदीबहिनीहरू हामी मर्माहत बनेका छौँ, हामी पीडादायक छौँ। उहाँको अभावमा उहाँले चाहेका सपनाहरू, उहाँका बाँकी योजनाहरू जुन थिए तिनलाई पुरा गर्नका लागि सिङ्गो पार्टी र उहाँका शुभचिन्तक साथीभाइ दाजुभाइहरू हामी एक ढिक्का भएर एकबद्ध रूपमा अगाडि बढ्नेछौँ। उहाँलाई गुमाउनु पर्दा सिङ्गो नेपाल नेकपाका थुप्रै साथीहरू, कार्यकर्ताहरू एउटा एक प्रकारले भनियो भने उहाँ हाम्रो अभिभावक जस्तै प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो। हामी एक प्रकारले उहाँ नहुँदाखेरि टुहुरा भएका हामीले महसुस गरेका छौँ। र उहाँ फेरि हाम्रो यो नेपालबाट बोक्सी कुप्रथा उन्मूलन गर्ने एउटा महाअभियानको पनि सल्लाहकार हुनुहुन्थ्यो। उहाँको अभावमा सिङ्गो त्यो महाअभियान सञ्चालन गर्ने अभियन्ताहरू पनि एक प्रकारको टुहुरो हुनुभएको छ। हामी भावविह्वल र हामी पीडादायी अवस्थामा हामी अलि दुखी, धेरै दुःख छौँ, दुखी भएका छौँ हामीहरू।
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, सुनिता विष्ट।
सुनिता विष्ट।
हजुर हजुर।
म्याम, अब हाम्रो नेपालमा यो एकदमै दुःखद घटना भएको छ हिजो होइन, ताप्लेजुङमा भएको हवाई दुर्घटनामा हाम्रा मन्त्रीसँगै हेलिकप्टरमा सवार 7 जनाको निधन भएको छ। अब रविन्द्र अधिकारीजीलाई त सबैजनाले एकदमै उदीयमान मन्त्रीका रूपमा, प्रगतिशील मन्त्रीका रूपमा लिनुभएको थियो होइन। हजुर अबको दिनमा कसरी स्मरण गर्न चाहनुहुन्छ रविन्द्र अधिकारीजीलाई?
उहाँ जस्तो राम्रो देशको लागि राम्रो गर्ने नेता प्लस हामी जस्तो विद्यार्थीहरूलाई 33% छुट दिएर चाहिँ एउटा गुण नै लगाएर जानुभयो। त्यस्तो व्यक्ति सायद अब आउनुहुन्छ अथवा हुँदैन होइन। जसले देशको लागि केही गर्न चाहन्छ ऊ चाहिँ धेरै समय टिक्दैन। अब यो चाहिँ सतीले सरापेको देश पनि भनिन्छ, सायद त्यो कारणले गर्दाखेरि पनि होला। त्यही हो।
र यो घटना सुन्दाखेरि यहाँलाई कस्तो अनुभव भयो र हजुर के गर्दै हुनुहुन्थ्यो त्यो अलिकति स्मरण गरिदिनुहोस् न।
यो घटना सुन्दा भन्दा यो जसले हेलिकप्टर उडाइरहेको थियो त्यो मेरो आफ्नै भाइ थियो, मामाको छोरा। अब कस्तो पारिवारिक माहौल पनि मैले भर्खरै हेरेर आएको छु। अब यहाँ म नैकाप जानुपर्ने थियो, तर मेरो बाटो चाहिँ मोडिएर म तैपनि यहाँ लास्ट स्टेज होइन, कस्तो छ के छ हेर्छु भनेर आएको हो। यसमा जो जो पढ्नु भएको छ उहाँहरू देशको लागि एकदम होनहार व्यक्तिहरू पढ्नुभयो। अब जसको एज अलिकति गइसकेको छ उहाँहरूको त मम्मी बाबाले अब आफन्तले सायद चित्त बुझाउन सक्नुहुन्छ होला। अब जो यो भर्खरै क्याप्टेन जसको घरमा म्यारेजको कुरा पनि चल्दैछ, चलिरहेको छ, घर चाहिँ उसकै डिजाइनमा तयार हुँदैछ। पुरानो घरबाट नयाँमा आएको भर्खर 10-12 दिन मात्रै भएको छ होइन। अब यसलाई कन्ट्रोल गर्न, सम्हाल्न त एकदमै गाह्रो नै छ। अब जो जो पढ्नु भएको छ, अब मेरो भाइको परिवारमा जस्तै सबैको घरमा रुवाबासी, सबैको मम्मी बाबालाई चित्त बुझाउन गाह्रै परेको छ।
सो यहाँको आफ्नै भाइ भन्नुभयो प्रभाकर केसीजी होइन, यहाँले भनेपछि उहाँलाई चिन्नु भएको थियो नजिकबाट, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको व्यवहारहरू के कस्तो थियो भनिदिनुहोस् न।
हजुर हजुर। ऊ चाहिँ एकदमै राम्रो थियो। छोटो समयको लागि सायद भगवान्ले पठाउनु भएको थियो होला। त्यही भएर अब उहाँ घरमा पनि एकदमै सबैले सम्झिनु भएको छ, आउने इष्टमित्र आफन्त टोलवासी सबैले होइन। ऊ चाहिँ भगवान्को एउटा रूपै थियो सायद। मम्मीले भन्दै हुनुहुन्थ्यो कि मैले चुज गरेको लुगा लाएर हिँड्थ्यो। हिजो जाने बेलामा पनि मैले जुन लुगा चुज गरेको थिएँ त्यही लाएर गएको थियो। हिँड्ने बेला मलाई बाई मामु भनेर गएको थियो। अब मेरो छोरा कहिले आउँछ होइन भनेर भखानिँदै हुनुहुन्छ मामु। पारिवारिक माहौल एकदमै खराब छ। हामी इष्टमित्र आफन्तहरूलाई मन बुझाउन एकदमै गाह्रो भइरहेको छ। भाइको मात्र कुरा नगरौँ, अब जो जो पढ्नु भएको छ उहाँहरूको पारिवारिक माहौल पनि यही हो।
हामी मानव हौँ होइन, आपत परेको बेलामा धैर्य धारण गर्न सकौँ। सबैको परिवारलाई भगवान्ले धैर्य धारण गर्ने क्षमता प्रदान गरून्।
धन्यवाद।
नमस्कार, म तुलप्रसाद कणेल, रामेछाप दोरम्मा गाउँपालिका वार्ड नम्बर 3 टोकरपुर।
यहाँको शुभ नाम?
म नेपाल कम्युनिस्ट पार्टी 3 नम्बर प्रदेशको नेकपाको प्रदेश कमिटीको सदस्य पनि हुँ।
जस्तो अब मन्त्री रविन्द्र अधिकारीज्यूले हामीलाई छोडेर गइसक्नु भएको छ यो संसारबाट होइन, धेरैजनाले उहाँलाई एकदमै सम्भावना बोकेको मन्त्रीको रूपमा हेर्नु भएको थियो। उहाँले धेरै योजनाहरू त्यस्ता अपुरा छोडेर जानुभएको छ अहिले हामीमाझ। यहाँ के भन्न चाहनुहुन्छ, अब ती योजनाहरू के कसरी पुरा गर्न सकिन्छ र मन्त्री रविन्द्र अधिकारीलाई चाहिँ यहाँ कसरी स्मरण गर्नुहुन्छ?
पोखराको छोरो, पोखरेली जनताले पोखरेली छोरो, विद्यार्थी आन्दोलनबाट बलेको एउटा बत्ती आज ताप्लेजुङको सिस्ने भिरमा गएर बत्ती निभ्न गएको छ। त्यो बत्ती निभे तापनि उहाँले सुरु गरेको योजनाहरू राष्ट्रको बारेमा, आफ्नो क्षेत्रको बारेमा, सामाजिक अभियानको क्षेत्रमा जे जति उहाँले आफ्ना यी योजनाहरू उठाउनु भयो, प्रोग्रामहरू अगाडि बढाउनु भयो, ती चिजहरूलाई अब बाँकी कामहरू ती चिजहरूलाई चाहिँ अब बन्ने त्यो अब त्यो मन्त्रालय सम्हाल्न आउने मन्त्रीले, त्यसपछि युवाहरूले, अरू क्षेत्रका विशेषज्ञहरूले त्यसलाई अगाडि बढाउनुपर्छ। आज ताप्लेजुङ जसले डाक्टर हर्क गुरुङलाई पनि खायो र आज फेरि नागरिक आजको हाम्रो मन्त्री रविन्द्र अधिकारीलाई पनि त्यो ताप्लेजुङले खायो। हामी यसमा दुःखित छौँ र हामी असाध्यै पीडित छौँ।
यो दुर्घटनाको बारेमा सुन्दा यहाँ के गर्दै हुनुहुन्थ्यो र यहाँले कस्तो प्रतिक्रिया, सुरुमा विश्वास भयो कि भएन यो घटनाको बारेमा सुन्दा?
अनि ताप्लेजुङमा यो दुर्घटना भयो अरे भन्ने बित्तिकै मैले आजभन्दा 13 कि कति वर्ष पहिले डाक्टर हर्क गुरुङलाई सम्झेँ। डाक्टर हर्क गुरुङको टिम चाहिँ कञ्चनजङ्घामा चाहिँ गएको, त्यहाँ थुप्रै राष्ट्रिय योजना खालका योजनाहरू लिएर गएको टोली त्यो बेला असाध्यै राष्ट्र नै रुवाउने खालको विशेषज्ञ त्यस्ता व्यक्तित्वहरूको त्यहाँ चाहिँ दुःखद घटना भयो। त्यसै गरी रविन्द्रजीको कुरो सुन्ने बित्तिकै मलाई शङ्का लाग्यो यो हुनसक्छ भन्ने मैले लागिरहेको थियो मलाई। म त्यतिखेर पानी परिरहेको थियो, म यता रामेछापबाट काठमाडौँ आउँदै गर्दा बिचमा सुने मैले कुरो।
आफ्नो मत राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
नमस्कार, मेरो नाम ललितजन रावल हो, प्रदेश नम्बर 7, सुदूरपश्चिम प्रदेश, अछाम जिल्ला, पञ्चदेवल नगरपालिका, वडा नम्बर 6।
यहाँको शुभ नाम?
म चाहिँ ललितजन रावल। रविन्द्र दाईले सम्झिनु पर्दा रविन्द्र दाईले विद्यार्थी आन्दोलनमा गरेका एकदमै ठुला उपलब्धिहरूलाई हामीले सबैभन्दा पहिले सम्झिन सक्छौँ। विद्यार्थी आन्दोलनमा भइरहेको त्यति बेलाको विद्यार्थी आन्दोलनको नेतृत्व गरिराख्नु भएको र सम्पूर्ण विद्यार्थीलाई एकमासमा ल्याएर सरकार समक्ष, सत्ता समक्ष उहाँले जो 45% जुन डिस्काउन्ट गर्ने ठुलो सङ्घर्ष गर्नुभएको थियो, त्यो युवा र विद्यार्थीहरूका लागि एकदमै सम्मानपूर्वक र एकदमै ठुलो उपलब्धि हो भन्ने हामीलाई लाग्छ। त्यसपछि रविन्द्र दाईले बिस्तारै राजनीति करियरमा बढ्दै जाँदाखेरि उहाँको छवि एकदमै राम्रो बनिरहेको बेला, अब उहाँले एकदमै राम्रो कार्यहरू अगाडि बढाइराख्नु भएको बेला उहाँको निधन हुन गइरहेको छ। अब हामीले एउटा युवामा हुनुपर्ने गुण हामीले उहाँमा देखेका थियौँ, ऊर्जा देखेका थियौँ, देशको भविष्य हामीले उसमा देखेका थियौँ। हामी निराश भएका छौँ, युवा, सम्पूर्ण युवाहरू हामी निराश भएका छौँ उहाँको मृत्युबाट। हामीले उहाँको मृत्युबाट सिक्नुपर्ने कारण कुराहरू अब कसले अब चाहिँ देशको नेतृत्व गर्न सक्छ र को चाहिँ अब नयाँ पुस्ताको लागि एउटा आवाज बन्न सक्छ, को चाहिँ दृश्य बन्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामी एकदमै चिन्तित भएका छौँ। उहाँले त्यो एउटा एक प्रकारको छवि छोडेर जानुभएको छ। उहाँलाई हामीले एकदमै सम्झिन योग्य पात्र र देशमा एउटा देशको ठुलो युवा र राजनीतिज्ञ हामीले भविष्यको राजनीति गुमाएका छौँ र देशको नेतृत्वको गुमाएका छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब जस्तो रविन्द्र अधिकारीजीले छोडेर जानुभएको त्यो स्थान, त्यो रित्तो स्थानलाई भर्न आउने अबको मान्छेले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ? अबको मन्त्रीले कसरी त्यो अपुरा योजनाहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ मन्त्री मात्र होइन, हामीले नर्मली हेर्ने हो भने हामीले युवा हुनुको नाताले उहाँले गर्नुभएका कार्यहरूलाई हामीले स्मरण गर्नुपर्छ, सकारात्मक सोचको वृद्धि गर्नुपर्छ र हामीले उहाँबाट सिक्नुपर्ने पाठ के हो भने हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ, हामीले देश र जनताका लागि सकारात्मक कामको लागि हामीले अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले जहिले पनि यदि सरकारले हाम्रो काम सुन्दैन भनेपछि हामीले त्यसको लागि हामीले प्रश्न उठाउन सक्नुपर्ने क्षमता निर्माण गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। त्यसैले अब हामीले गर्नुपर्ने र उहाँबाट सिक्नुपर्ने काम भनेको र उहाँको पदमा चाहिँ को आउने भन्ने कुराहरूमा चाहिँ उहाँको पदमा त अब आउने सम्भावना छैन र उहाँको विकल्प पनि हुन सक्दैन भन्ने जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ अबको युवाहरूले सिक्नुपर्ने कुरा र उहाँको ऊ आउनुपर्ने कुराहरू चाहिँ हामीलाई के लाग्छ भने सकारात्मक सोच र निरन्तर सङ्घर्ष, सत्तासँग प्रश्न गर्ने आँट र सङ्घर्ष, मुद्दाका लागि सङ्घर्ष गर्ने कुराहरू चाहिँ हामीले सबैभन्दा त्यहाँ उहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ हामीले मलाई जस्तो लाग्छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म भरत भूषाल, मेरो घर अर्घाखाँची सन्धिखर्क, म यहीँ कलङ्की बस्छु।
र जस्तो मन्त्री रविन्द्र अधिकारीको निधन भएको छ, त्यसले सारा देशलाई यति बेला मर्माहत बनाएको छ होइन। धेरैजनाले भन्नुभएको छ कि नेपाली राजनीति नक्षत्रका एकदमै उदीयमान व्यक्तित्वको निधन भएको छ, हामीलाई छोडेर जानुभएको छ। उहाँलाई अबको दिनमा स्मरण गर्दाखेरि यहाँले कसरी सम्झनुहुन्छ होला?
अवश्य पनि मान्छेका कमी कमजोरी त अवश्य हुन्छन्, किनभने कमजोरी हुनु नै मानवीय गुण हो। एउटा चाहिँ उहाँ चाहिँ विशेष गरी पृथ्वीनारायण क्याम्पस पोखराको इकाइ अध्यक्ष भएदेखि उहाँ चाहिँ विशेष गरी यो चाहिँ नेपालको विद्यार्थी आन्दोलनमा उहाँको चाहिँ एकदम उल्लेख्य योगदान रहँदै आएको छ। त्यसपछि किर्तिपुरको सोभियु सभापति हुँदै उहाँको चाहिँ गरेका यो विद्यार्थीलाई सहुलियत दिने 2056 सालमा उहाँकै अगुवाईमा भएका कुराहरूदेखि लिएर अझ यो गायक प्रवीण गुरुङको हत्यापछि 2057 सालमा जुन चाहिँ यो सडकबाट जुन किसिमले 5 लाख हस्ताक्षर गरेर त्यो नारायणी तत्कालीन राजा वीरेन्द्रलाई तत्कालीन शाहजादाको श्री 5 पदवीलाई चाहिँ खोज्ने अभियान, दबाबमूलक अभियानकोदेखि लिएर उहाँले चाहिँ विद्यार्थी आन्दोलन 62-63को आन्दोलन, इभन त्यसभन्दा अगाडि 2046 सालमा उहाँ चाहिँ विद्यार्थी हुँदाखेरि चाहिँ उहाँले चाहिँ लोकतन्त्रको निम्ति, त्यसको परिवर्तनको निम्ति खेलेको योगदान चाहिँ अतुलनीय छ भन्ने त्यस कारणले गर्दा उहाँ जस्तो एउटा चाहिँ ऊर्जाशील क्षमतावान युवा चाहिँ देशले गुमाउनु अवश्य पनि दुर्भाग्यपूर्ण हो जस्तो लाग्छ।
धन्यवाद यहाँलाई।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।